So incredible match going on international र त्यो इन्क्रेडिबल म्याचहरूमा चाहिँ हामीलाई सम इन्क्रेडिबल चिजहरू देख्न मिलेको छ। रोनाल्डोलाई मिल्छ पहिलो इन्टरनेसनल रेड कार्ड भने यो इन्टरनेसनल ब्रेकले चाहिँ रियल म्याड्रिडलाई झन् ठुलो झट्का दिएको छ। आफ्टर कामाभिङ्गाको इन्जुरी पछि अहिले केलियन एम्बापे इन्जर्ड भएका छन् र यो इन्टरनेसनल ब्रेकमा चाहिँ अर्को इन्क्रेडिबल चिज भएको छ। लियोनल मेसीले आफ्नो 896 करियर गोल गरेका छन्। मेसी अलमोस्ट 900 करियर गोलको करिब छन्, जुन चाहिँ आफैमै ग्रेट कुरा रहेको छ। यसको साथसाथै हिजो चाहिँ वर्ल्ड कप क्वालिफायरमा के के भयो त आजको यो भिडियोमा बताउने छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनुहोला। पहिले कुरा गरौँ एम्बापेको इन्जुरी अपडेटको बारेमा। हिजोको फ्रान्स अगेन्स्ट युक्रेनको म्याचमा चाहिँ एम्बापेलाई एङ्कल स्प्रेन भएको छ, जुन चाहिँ सिरियस नभएको बताइएको छ भने एम्बापे चाहिँ डाइरेक्टली फ्रान्सको क्याम्पबाट रियल म्याड्रिडमा आइसकेका छन् र रिपोर्टको अनुसार रियल म्याड्रिडको नेक्स्ट गेममा एम्बापे एभाइलेबल रहनेछन्, जुन चाहिँ ग्रेट न्युज रहेको छ रियल म्याड्रिडको लागि। र त्यस्तै ग्रेट न्युज रहेको छ मेसी र मेसी फ्यान्सको लागि, किनकि मेसीले चाहिँ आफ्नो करियरको 896 गोल गरेका छन्, अलमोस्ट 900 करियर गोल। र लास्ट म्याचमा मात्र उनले 400 करियर असिस्ट दिएका थिए, most assist in football history, जुन चाहिँ सुन्दा नै इन्क्रेडिबल लाग्छ। र मेसी चाहिँ जस्ट 4 गोल अवे रहेका छन् 900 करियर गोल गर्नको लागि र योभन्दा ग्रेट न्युज हुन सक्दैन मेसी फ्यान्सको लागि। र त्यस्तै यता ग्रेट दिन नर्वे फुटबलको पनि आएको जस्तो छ, किनकि 1998 पछि अलमोस्ट 30 वर्षपछि नर्वेले चाहिँ वर्ल्ड कपमा क्वालिफाई गर्ला जस्तो देखिएको छ। नर्वे चाहिँ टपमा रहेको छ आफ्नो ग्रुपको 21 पोइन्टको साथ इटालीलाई तल छोड्दै र नेक्स्ट गेम चाहिँ यी दुईको नै रहेको छ। र नेक्स्ट गेम चाहिँ नर्वेले जस्ट ड्र मात्र गरे पनि अटोमेटिकली क्वालिफाई गर्नेछ 2026 को वर्ल्ड कपमा। र आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.